हिजो दिउँसै डायलिसिस गरिँदो रहेछ, ख्याल गर्ने अथवा के हो डाक्टर साहब?
होइन, यो
यसैमा मैले डायलिसिस गर्नुपर्ने अवस्था चाहिँ कसरी
अब यसलाई यसरी लिउँ, के भनेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूको किडनी सम्बन्धी ट्रान्सप्लान्ट भएको त हामी सबैलाई जगजाहेर भएको कुरा हो। अब त्यो स्वास्थ्य परीक्षणमा केही कुराहरू क्रियाटिनिनको इस्युहरू केही छ भने त्यसमा डायलाइसिस गर्ने भनेको एउटा नियमित प्रक्रिया हो। अब अर्को कुरा, इम्पोर्टेन्ट कुरा नेपाली माइन्डसेटमा हामीले बुझ्नुपर्ने के छ भने, जस्तो उहाँ प्रधानमन्त्री हुनुहुन्छ तर जुनसुकै बिरामीको पनि सर्टेन कुराहरू प्राइभेसीका कुराहरू हुन्छन्। अब त्यो कुराहरूमा कहिलेकाहीँ अन्नेसेसरी रिपोर्टिङहरू भइरहेको हुन्छ। त्यसलाई हामीले प्राइभेसीलाई जस्तो फ्यामिलीको आफ्नो सर्टेन रिजर्भेसनहरू हुन्छ, त्यसलाई रिस्पेक्ट गर्नुपर्ने हुन्छ। त्यो एउटा पाटो भयो। तर त्यस्तो उहाँको जनरल कन्डिसन कम्प्लिटली राम्रो छ। उहाँ पुरा चाहिँ नि अहिले पनि प्रेस मिट गर्न सक्ने सिचुएसनमा हुनुहुन्छ। स्वास्थ्य जुन हामीले सामान्य भनेर भनेको साँच्चीकै सामान्य हो, त्यहाँ कुनै खालको हामीले रङ इन्फर्मेसन दिएको होइन। तर अब उहाँको ब्लड टेस्टमा के के आयो, उहाँको अरू कुराहरूको जाँचहरूमा के के आयो, सबै कुरा ए टु जेड चाहिँ नि भन्नु पनि ठिक हुँदैन। त्यसलाई हामीले रिस्पेक्ट गरिदिउँ। यहाँको माइन्डसेटमा के राख्नु पर्यो भने पेसेन्ट प्राइभेसीलाई हामीले सर्टेनली रिस्पेक्ट गर्नुपर्छ। तर प्रधानमन्त्रीको स्वास्थ्यमा कुनै पनि भनौँ न असामान्य स्थिति भएको भए पब्लिकको त्यो अधिकार हो, त्यसलाई पनि हामी रिस्पेक्ट गर्छौँ। उहाँहरूबाट पर्मिसन लिएर त्यस सम्बन्धी इन्फर्मेसन पनि यहाँहरूलाई हामी दिन्छौँ। खालि जनमानसले बुझ्नुपर्ने कुरा के छ भने प्रधानमन्त्रीज्यू राम्रो अवस्थामा हुनुहुन्छ, उहाँको चियरफुल मोडमा हुनुहुन्छ। अब तर हामी डाक्टरहरूको एउटा के हुन्छ भने आफ्नो बिरामीलाई बेस्ट नगरिकन हामीले धेरै एक्सपोज गर्न हामी चाहँदैनौँ। बेसिक कुरा यति मात्रै हो।
अनि डायलिसिस चाहिँ किन गर्नुपर्ने अवस्था चाहिँ कसरी,
मैले भने नि त अहिले भर्खरै नै, जस्तो हाम्रो सामान्य
जस्तो यो सबैको मान्ने हो होइन अथवा
डाक्टर साहब, जस्तो उहाँले भन्न खोजेको नि डाक्टर साहब, जस्तो सिङ्गापुरमा प्लाज्मा फेरेसिस गरियो होइन, त्यो प्लाज्मा फेरेसिसले काम नगरेपछिको चरणमा अब डायलाइसिसमा जानु परेको हो भन्न खोजेको त्यो अवस्था आएको हो भन्ने
मृगौला फेल भयो भने चाहिँ डायलासिस गर्छ भन्नुहुन्छ नि, प्रधानमन्त्रीको मृगौला किन फेल भएको हो?
मैले बुझेँ होइन, जस्तो भनौँ न हामीले त जस्तो स्वास्थ्य परीक्षण भनेको एउटा गाडीलाई चाहिँ नि जाँचे जस्तै त हो नि।
कुरा हो क्या खास।
तपाईँले चाहिँ नि सर्भिसिङ गर्न जानुहुन्छ, एउटा चाहिँ नि यहाँ भल्भ चेन्ज गरौँ, यहाँ चेन्ज गरौँ भने जस्तै हो। बिरामीको जाँच गर्दाखेरि क्रियाटिनिनमा केही तलमाथि भयो भने उहाँको डाक्टरहरूको राय अनुसार डायलाइसिस गर्नुपर्ने कुरा हो। यो सामान्य कुरा हो। डायलाइसिस भनेको कुनै रकेट साइन्स होइन। क्रियाटिनिनको उतार चढावलाई चाहिँ नि कन्ट्रोल गर्ने एउटा सामान्य विधि हो। यसलाई त्यसरी लिनुहोस् तपाईँले, यो केही पनि होइन।
डाक्टर साहब, क्रिएटिनिनको मात्रा चाहिँ कति थियो प्रधानमन्त्री?
अब यस्तो कुरा मैले भने नि अघि नै, यो जति मैले इन्फर्मेसन यहाँलाई यो प्रेस विज्ञप्तिमा दिएको छु, अब त्यो पोटासियम कति, सोडियम कति, युरिया कति, क्रियाटिन कति, त्यो कन्सर्नको कुरा भएन। कन्सर्न के हुनु पर्यो भनेदेखि डायलाइसिस पछि उहाँको स्वास्थ्य स्थिति झनै राम्रो भएको छ। पहिला पनि उहाँको स्थिति राम्रो थियो, डायलाइसिसबाट झन् राम्रो भएको छ। यसरी बुझौँ।
अब डायलिसिस गर्नुपर्छ कि पर्दैन?
मैले सुरु गर्दैछु यो प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू यस ग्रान्डी इन्टरनेसनल हस्पिटलमा नियमित स्वास्थ्य परीक्षण तथा उपचारको लागि भर्ना हुनुभएको आज दोस्रो दिन हो। हाल उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको छ। यस अस्पतालमा उहाँको स्वास्थ्य परीक्षण र उपचारको क्रममा हेमोडायलाइसिस गरिएको छ। हेमोडायलाइसिस भनेको जुन क्रियाटिनलाई क्लियर गर्ने एउटा सिस्टम हो। आज मिति 2076 कार्तिक 14 गते सम्माननीय प्रधानमन्त्रीज्यूलाई डिस्चार्ज गर्ने हाम्रो प्रोग्राम छ। यो साइन चाहिँ गरेको छौँ प्राध्यापक डाक्टर दिव्या सिंह शाह, अध्यक्ष नेफ्रोलोजी तथा ट्रान्सप्लान्ट मेडिसिन विभाग, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल। म आफै doctor Chakraraj Pandey, medical director, Grande International Hospital. मिति 2076 कार्तिक 14 गते बिहिबार। धन्यवाद। होइन, अब होइन, ठिक छ। अब यहाँको प्रश्न चाहिँ नि अब डायलाइसिस गर्नुपर्छ कि पर्दैन, त्यसमा के छ भने उहाँको नेफ्रोलोजिस्ट डाक्टरको टिम छ, जसको लिडरसिप प्रोफेसर डाक्टर दिव्या सिंह शाहले गर्नुभएको छ। उहाँहरूले डिसिजन गर्नुहुन्छ। यो चाहिँ कस्तो भनेदेखि यसलाई चाहिँ नि केस बेसिसमा को क्रियाटिनको लेभल हेर्दै त्यसमा चाहिँ नि डिसिजन गर्दै जाने कुरा हो। त्यसकारणले कस्तो खालको डिसिजन हुँदै जान्छ त्यही हिसाबले यहाँहरूलाई त्यो इन्फर्मेसन आइ नै हाल्छ, त्यसमा केही पिर नगरौँ।
आज कति बजे डिस्चार्ज हुँदै हुनुहुन्छ?
अब अहिले चाहिँ नि प्रधानमन्त्रीज्यू अलिकति रेस्ट गर्नु भएको छ डायलाइसिस पश्चात, अनि अब उहाँलाई जब उहाँ अब भनौँ न निन्द्राबाट अब हामीले भनौँ न डिस्कम्फर्ट गराउनु भएन नि त, अब तपाईँ जानुहोस् त भन्ने कुरा आएन नि त। उहाँले अलिकति उठेपछि उहाँले चाहिँ ल म अब जान्छु भन्न साथै हाम्रो डाक्टर दिव्या सिंह डाक्टर साहबको टिमले रिइभ्यालुएसन गर्छ प्रधानमन्त्रीज्यूलाई, अनि रिइभ्यालुएसन गरेपछि अनि उहाँलाई हामी पठाउने तर्खरमा छौँ।
अहिले यहीँ रहिरहनु
भनेपछि सम्भावना अलिक रहेन पठाउने भन्ने सम्भावना।
डाक्टर साहब, प्रधानमन्त्रीज्यूलाई इन्फेक्सन पनि भएको।
मैले भने नि अब यस्तो खालको उहाँको उपचारको सबै सिस्टमहरूलाई चाहिँ नि एउटा हामीले होलिस्टिक वेबाट हेर्नु पर्यो। त्यो भनेको के हो भनेदेखि अब हामीले खकार पनि जाँच्छौँ, पिसाब पनि जाँच्छौँ, छातीको एक्सरे पनि गर्छौँ। त्यो सबैलाई होलिस्टिक अप्रोचबाट हेर्दै डाक्टरहरूले सर्टेन निर्णयहरू गर्छन्। यति बुझ्नुहोस् कि यहाँहरूले अहिले बुझ्नुपर्ने मेन कुरा के हो भने प्रधानमन्त्रीज्यूको स्वास्थ्य राम्रो छ, यति कुरा अन्डरस्कोर तपाईँ विचार गर्नुहोस्। अनि दोस्रो कुरा उहाँको डायलिसिस पश्चातको जुन अघि नै भाइले सोध्नुभयो क्रियाटिनको कन्डिसन त्यो राम्रो छ, किडनीको फङ्सनालिटी राम्रो छ, लिएको खाने पानीहरू जुन छ त्यसलाई पिसाबबाट पनि निकालिरहनु भएको छ, डायलिसिसबाट इभन बेटर भएको छ। अब उहाँ आफ्नो अफिसमा फर्किने स्थिति हुँदै गएको छ। यसलाई यसरी नै लानुभयो भने कन्फ्युजन हट्छ कि यो अरू कन्फ्युजनमा नजानुहोस्, यता सङ्क्रमण ऊ सङ्क्रमण यो भने अल these are theoretical कुरा भयो। त्यसैले चाहिँ नि प्रधानमन्त्रीज्यू आफ्नो स्पिरिटमा हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ, मेडिकल टिमले र इन्स्टिट्युसनले उहाँलाई बेस्ट पोसिबल ट्रिटमेन्ट दिएको छ। तपाईँहरू निर्धक्क बन्नुहोस् र पब्लिकलाई पनि यो पोजिटिभ मेसेज यहाँले दिन सक्नुभयो भने होल कन्ट्रीमा के हुने भयो, एउटा चाहिँ नि गुड ब्लड सर्कुलेसन हुन्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, फेरि डायलासिस
यसलाई यसरी बुझ्दा भयो, डर भयो भने भोलिबाट चाहिँ अफिस जान सक्ने अवस्था हुनुहुन्छ भन्ने तपाईँको डिसिजन।
म त आजै बेलुकाबाट मिटिङ गर्न सक्नुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। तर यहाँको प्रश्न अघि नै पनि त्यो प्रश्न आएको थियो, मैले फेरि दोहोऱ्याउँछु। भोलि डायलाइसिस गर्नुपर्छ कि पर्दैन, नेक्स्ट विक डायलाइसिस गर्नुपर्छ कि पर्दैन भन्ने कुरा नेफ्रोलोजी उहाँको टिमले ब्लडको प्यारामिटर अनुसार एउटा डिसिजन गर्छन्।
तपाईँले चासो लिएको कुरा तपाईँ एक्लै आएर अनि त्यो तपाईँको टिमलाई चाहिँ किन नलिएर आउनु भएको?
म त यो अस्पतालको डिरेक्टर हो नि त, यो अस्पताल मैले कन्ट्रोल गरेको छु, त्यही त म भन्दैछु नि।
यो त तपाईँले जान्न चाहेको कुरा हो नि त, किन लुकाउन खोज्नु भएको?
होइन, लुकाएकै छैन नि, लुकाएको होइन। अहिले तिमीहरूले एउटा बहिनीहरूले भाइहरूले के बुझ्नुपर्छ भने हिपा रुल भनेको पेसेन्ट प्राइभेसी रुल भन्ने कन्सेप्ट अझसम्म नेपालमा विकसित भएको छैन। जस्तो भनौँ न, कति मान्छेहरूलाई क्यान्सरै भएको छ भने पनि त्यो क्यान्सरको रोग सबैले जान्न चाहोस् भन्ने त्यो बिरामीको इच्छा हुँदैन। मानौ कसैलाई भएको छ भने त्यो भन्छन् पेसेन्टको प्राइभेसी। त्यो प्राइभेसी भन्ने कुरा इमोसनल्ली अट्याच भएको कुरा हो।
प्रधानमन्त्रीले पनि नभन्नु भन्नुभएको
प्रधानमन्त्री सार्वजनिक पद हो
होइन
छ।
भन्ने कुरा यहाँहरूले पनि
त्यही त, उहाँ त एउटा
होइन होइन,
बुझिदिनु पर्यो।
व्यक्ति मात्रै होइन।
बुझ्छु, होइन मैले त्यो होइन होइन
हामीले प्राइभेसी बुझे जस्तै तपाईँहरूले प्रधानमन्त्री पद सार्वजनिक हो, सबैको चासो हुन्छ भन्ने कुरा पनि बुझिदिनु पर्छ दर्शकहरूलाई।
होइन होइन, एकदम राम्रो, एकदम राम्रो कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यूको भनौँ न जुन चाहिँ नि पद भनेको सार्वजनिक पद हो, त्यसलाई हामीले यहाँहरूको जुन इमोसनलाई पनि मैले एकदम कदर गर्छु, एकदमै राम्रो कुरा हो। तर मैले के भन्न खोजेको भनेदेखि उहाँको पद सार्वजनिकको साथसाथै उहाँ एउटा व्यक्ति पनि हो भन्ने कुरा मनमा लिनुपर्छ हामीले। त्यो इन्डिभिजुअल रिस्पेक्ट भन्ने पनि कुरालाई हामीले राख्यौँ भने उहाँको सार्वजनिक रिस्पोन्सिबिलिटी पनि इभन बिगर पिक्चरमा हामी हेर्न सक्छौँ। यति बुझ्नुहोस् कि तपाईँको प्रधानमन्त्रीप्रतिको माया जति छ त्यत्तिकै मेरो पनि छ, यो अस्पतालको पनि छ, उहाँलाई ट्रिटिङ डक्टर्सहरूको पनि छ, त्यसलाई कदर गर्छौँ। तपाईँहरू यत्रो बिहानदेखि उभिरहनु भएको छ, तपाईँहरूले प्रधानमन्त्रीको स्वास्थ्यमा जुन खालको एउटा भनौँ न इन्ट्रेस्ट देखाउनु भएको छ त्यो पनि ठुलो रिस्पेक्टको कुरा छ। त्यसलाई हामीले कदर गर्दै त म यहाँ आएको हो, नभए त म किन आउँथेँ होला र, होइन? हिजो म आएको थिइनँ, तपाईँहरूलाई यत्रो देखेँ, यत्रो मेहनत गरेको देखेँ, त्यसैले प्रधानमन्त्रीज्यू राम्रो हुनुहुन्छ, तपाईँहरू पिर नगर्नुहोस् भन्नको लागि नै म यहाँ आएको हो। यसलाई यो पोजिटिभ एनर्जीबाट तपाईँहरूले फ्ल्यास गरिदिनुहोस् कि कन्ट्रीमा नयाँ एनर्जी आओस्। यो पनि बताइदिउँ, उहाँलाई हामीले आइसियु कक्षको डायलाइसिस रुममा राखेको। यो इन्स्टिट्युसनले दिन सक्ने सबभन्दा राम्रो फेसिलिटीहरू क्रिएट गरेको छ।
डाक्टर साहब, जस्तो
एकै मिनट, फेसिलिटीहरू क्रिएट गरेको छ। त्यो भनेको सङ्क्रमण कम हुने, फेसिलिटी बढी हुने, होल डक्टर्सको टिमलाई कोअर्डिनेसन गर्न सक्ने सम्पूर्ण सिनारियो भएको ठाउँमा राखेको हो। आइसियु नाम हो, तर त्यहाँको सबै खालको जुन पोसिबिलिटीहरू बढी भएको कक्षमा राखेको हो। एउटा राष्ट्राध्यक्षहरू एउटा देशको लिडरलाई यो देशमा दिन सक्ने सबभन्दा हाइएस्ट पोसिबल केयरको मात्रै गरेको, नभए त्यो आइसियुमा राखेको होइन, कोठामै गर्न मिल्ने डायलाइसिस हो। के सोध्यो?
डाक्टर साहब, जस्तै नि आज तपाईँहरूले डायलिसिस गर्नुभयो होइन भने अब प्रत्यारोपण र डायलिसिसै विकल्प हो,
अहिलेसम्मको अब्जर्भेसन सँग अलिकति इन्टरलिङ्क भएको।
अब यस्तो छ, मैले के भने मैले सर्टेन कुराहरू मेरो एक्सपर्टिज अनुसार अहिलेको करेन्ट इन्फर्मेसन अनुसार सर्टेन कुरा बोल्न मिल्यो जुन यहाँले सोध्नुभयो।
त्यही के छ?
हरेक कुरा मेडिकल साइन्समा इन्फर्मेसन, एभिडेन्स, डेटा अनुसार हामीले डिसिजन गर्दै जानुपर्छ। एउटा बुझ्नुहोस् कि हामीले यो माइन्डमा के लिनु भएन भनेदेखि अलरेडी कग्निटिभ यो यस्तो यो यस्तो भनेर डिसिजन गर्नु हुँदैन। अल the information टेबलमा आउँछ, एक्सपर्टहरू बस्नु पर्यो, अनि बिरामीको general condition every second change हुन्छ, त्यसलाई एनालाइज गर्दै अनि डिसिजन मेकिङ गर्नुपर्छ। यसलाई यस्तो खालको A plus B, A plus A 2A जस्तो हुँदैन, it will be different. त्यस कारणले चाहिँ यहाँलाई यो चाहिँ एउटा भन्छु कि एभिडेन्स बेस्ड आधारमा एक्सपर्टहरूको इन्फर्मेसन लिएर उहाँहरूको पर्यो भने अरू एक्सटर्नल इन्टरनेसनल कन्सल्टेसन गरेर उहाँको टिमले एउटा डिसिजनमा जान्छ। हामी एज एन इन्स्टिट्युसन के गर्छौँ भने त्यो उहाँहरूले गर्न चाहने कुरालाई फेसिलिटेट गर्ने काम के हो, यो अस्पताल अथवा यो जस्तै इन्स्टिट्युसनको काम हो।
त्यही डाक्टर दिव्यालाई ल्याउनु पर्थ्यो क्या, अलिक सजिलो हुन्थ्यो नि त डाक्टर साहब। यो कस्तो उहाँ लुक्न भागे जस्तो भयो क्या, उहाँ एकदम
सुन न, म भागेको होइन, किन भाग्नु नि, भाग्ने कुरै भएन नि,
एकजना एक्सपर्टिज भएको भए
डाक्टर साहब, हिजो
त्यही त
हामीलाई भन्नु।
तपाईँहरूले नियमित फलोअप।
राम्रो तपाईँले यही भनेको कुरा त उहाँले हामी यस्तो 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 गर्छौँ, यदि भएन भने त्यो प्लान हो अथवा होइन भन्नेसम्म कुरा त हजुरले भन्न मिलेन, उहाँले भन्नुहुन्थ्यो नि त।
होइन होइन, मैले बुझाइदिइहालेँ नि। अब एउटा जनरली एउटा स्पोक्स पर्सन हुन्छ नि त, क्याबिनेटको चाहिँ उसमा, क्याबिनेटको उसमा चाहिँ नि एउटा स्पोक्स पर्सनले बोल्ने हो नि। म यो हस्पिटलको डिरेक्टर, स्पोक्स पर्सन, म आफै अर्थोपेडिक डिपार्टमेन्टको हेड पनि हो कि, म डाक्टर पनि त हो नि। त्यस कारणले चाहिँ नि तपाईँहरू निश्चिन्त हुनुहोस् कि तपाईँहरू स्ट्रङ भएर जानुहोस् भन्छु कि मैले अहिले एकदम पोजिटिभ।
भनेपछि प्रधानमन्त्रीको स्वास्थ्य अवस्था, वास्तविक स्वास्थ्य अवस्था चाहिँ मन्त्री परिषद बैठकपछि आउने भयो।
होइन होइन, मन्त्री परिषद भइछ भनिनँ मैले राम्रो छ।
अब मन्त्री लेभलमै पुग्ने, उतैबाट निर्णय आउने, तपाईँहरूलाई दबाब छ अब
तपाईँहरूले भोलि उहाँले बोलाएर सुन न,
होइन, अलिकति डाक्टर साहब यो कस्तो चाहिँ देखियो भने भोलि प्रधानमन्त्रीको विषयमा नेगेटिभ गए पनि ग्रान्डी अस्पताल चक्रराज पाण्डेको थापामा जाने भयो, पोजिटिभ भए त अब प्रधानमन्त्री कार्यालय लिने
सार्वजनिक नगर्नुहोस् भनेर?
त्यस्तो होइन, मैले होइन होइन त्यस्तो होइन होइन होइन, नेगेटिभको हिसाबले होइन कि।
जस्तो भयो क्या। तपाईँ एक्लै हुँदाखेरि हिजोको विज्ञप्तिले पनि त्यस्तै देखायो।
एउटा हेर्नुहोस्, तपाईँले के बुझ्नुपर्छ भने अकाउन्टेबिलिटीको कुरा हो कि। म as a director of the hospital म अकाउन्टेबल छु कि उहाँको हेल्थको बारेमा। किनभनेदेखि त्यो अकाउन्टेबिलिटीको लागि रिस्पोन्सिबल एउटा डिरेक्टरको रूपमा कुरा गर्दैछु मैले। तपाईँबाट सत्य तथ्य लुकाउनु पर्ने कुरै छैन, उहाँ त देशको सम्पत्ति हो नि त, कुनै कुरा होइन। तर अहिले चाहिँ नि भनौँ न, तपाईँले के चाहनुहुन्छ भनेदेखि हरेक त्यो ब्लड टेस्टहरू यहाँ मैले गरेर यत्र तत्र गर्ने कुरा भएन नि। Let's be realistic, एउटा अलि रिस्पेक्टफुल पनि हामीले हुनु पर्यो। तपाईँहरूले यति मनमा लिनुहोस् कि पत्रकार बन्धु भाइ बहिनीहरूले चाहिँ नि कि हाम्रो स्ट्यान्ड एकदम क्लियर छ, हामी एकदम राम्रो कन्डिसनमा छौँ, तपाईँहरू निर्धक्क बन्नुहोस्, Prime Minister is doing perfectly fine, यति मेसेज लिएर गइदिनु भयो भने it's more than enough. मलाई पर्सनली केही पनि प्रब्लम छैन, म चाहिँ नि अलिकति तलैबाट आएको मान्छे हो, मलाई त्यो पोजिटिभ त्यस्तो खालको जस लिनुपर्ने जरुरी भएको मान्छे होइन। म चाहिँ नि एकदम अब्जस काममा पनि अगाडि बढ्न सक्ने पर्सनालिटी भएको हुनाले त्यसमा पिर नगरौँ होइन। तर तपाईँहरूको जुन खालको धैर्य देखाउनु भयो नि त्यसको लागि चाहिँ नि म एकदमै आभारी छु।
डाक्टर साहब, एउटा सोध्न मन लाग्यो।
डाक्टर साहब, लास्ट एउटा अहिलेसम्मको अब्जर्भेसनले चाहिँ अबको फर्दर ट्रिटमेन्ट के हुन्छ भन्ने।
विदेशको कुरा होइन, नेपालमा एक्सलेन्ट टिम छ होइन। त्यो अब विदेश जाने नजाने भन्ने कुरा उहाँहरूको चोइसको कुरा हो, त्यसमा मैले बोल्न मिल्दैन। अब यहाँको अबको ट्रिटमेन्टको के हुन्छ, अघि नै पनि भने ब्लड टेस्टहरूको प्यारामिटर हेरेर उहाँको डक्टरहरूको टिमले एउटा एनालाइज गर्दै डिसिजन गर्दै जानुहुन्छ, त्यसरी भन्नु पऱ्यो नि त। अब भोलिको भनौँ न अर्को 3 मन्थ्सको प्रोग्राम के हुन्छ त म भन्न सक्दिनँ नि अहिले। त्यो त सिचुएसनल कन्डिसनबाट कसरी अगाडि बढ्दै जान्छ त्यसको आधारमा हामीहरूले अगाडि बढ्नुपर्छ। यस मैले भनौँ न अहिलेलाई हामीले यतिमा हामी खुसी बनौँ कि जुन खालको इन्फर्मेसन मैले दिएँ नि त्यसमा खुसी बनौँ।
डाक्टर साहब, हिजो चाहिँ हजुरहरूको।
त्यसले मोस्ट अफ the answer दिन्छ। अब उहाँलाई के प्रोसिड
जस्तै डाक्टर साहब, यसमा अझै अनक्लियर के भयो भने जस्तै प्रधानमन्त्रीको डायलिसिस सुरु गर्नुभन्दा अगाडि क्रिएटिनिनको मात्रा कति थियो, अहिले कतिमा आयो, अहिले पक्कै पनि क्यानुला लगायो होला उहाँलाई। अब भोलि पनि एउटा डायलिसिस गर्ने प्रोसेसमा जाने सम्भावना भोलि हाम्रो क्रिएटिन हेरेर भन्नुभएको छ।
हो भने बिरामीलाई राम्रो भएर डिस्चार्ज गर्ने हो। It's very simple.
त्यही त मात्रा कति थियो भन्ने हामीले जान्न चाहनु पऱ्यो नि त डाक्टर साहब।
डिस्चार्ज गर्न
होइन, मात्राले के ल मैले 4 भने तपाईँले के गर्नु बुझ्नुहुन्छ?
ठ्याक्कै एक्ज्याक्ट भन्नु पऱ्यो। म थप विज्ञलाई नेफ्रोलोजिस्टलाई सोधेर यो भने कति हुन्छ, म फेरि फर्दर खोज्छु नि।
त्यसैले मैले के होइन, मेरो कुरा बुझिदिनुहोस् न।
तपाईँले भन्नु पऱ्यो कि चाहिँ हामी फर्दर
म
भर्ना हुनुभन्दा अगाडि के थियो, अहिले के छ त्यो
नेफ्रोलोजिस्टलाई सोध्छौँ हामी
होइन, डायलिसिस हुनुको अर्थै क्रियाटिनको हाई भएर डायलिसिस गर्ने
भनिदिनुहोस् न।
कति कति थियो, कतिमा आयो।
होइन। मैले भने नि, मैले सर्टेन कुरा तपाईँलाई भने, त्यसमा तपाईँहरू ढुक्क बन्नुहोस् न। अब त्यो मैले यस्तो डेसिमल डेसिमल भन्नु जरुरी भएन नि। तपाईँहरूले यति बुझ्नुहोस् कि
होइन, यो त प्रधानमन्त्रीको केस भएको भएर भन्दाखेरि राम्रो हुन्छ भन्ने हो नि त।
केही हुँदैन, पब्लिकले बुझ्नुपर्ने क्रियाटिनको पर्सेन्टेज हाई भएको हुनाले डायलिसिस जरुरी पर्छ, त्यति बुझे पुग्यो।
सिङ्गापुरबाट त बरु आएको इन्कम
त्यसो भए तपाईँले अब आज डिस्चार्ज गर्नुभयो चाहिँ फलोअपमा कहिले बोलाउनुहुन्छ?
होइन, यत्रो प्रेस मिट गरेर डाक्टर साहब भरे डिटेलली अन्तरलाई लिनु पऱ्यो र अरूबाट लेख्नु पऱ्यो भने त के मजा भयो त तपाईँले प्रेस मिट गरेको?
पर्दैन डायलिसिस क्रियाटिनको मात्रा।
आखिर लुट्न त लुट्दैमा नि नेपाल हो।
सुन्नुहोस् न, सुन्नुहोस् न शाह, उहाँले फलोअप मात्रै होइन, उहाँले आफै उहाँको निवासस्थानमा गएर अहिले पनि उहाँसँगै जानुहुन्छ। उहाँसँग प्राइम मिनिस्टर एक्लै जाने होइन, उहाँको टिम अफ डक्टरसँगै जान्छन्।
हेमोडायलासिस पनि उतै गराउने हो।
अब उतै गर्ने हो।
होइन, हेमोडायलिसिस त घरमा गर्न मिल्दैन नि, होइन
डाक्टर साहब एउटा कुरो नि, त्यो मिरौलाको।
हो होइन, त्यो पोसिबिलिटी छ। जस्तो हामी यदि नेपाल साँच्चै नै केपेबल कन्ट्री हामीले बनाउन सक्ने हो भने हाम्रो प्राइम मिनिस्टरहरूलाई, हाम्रो प्रेसिडेन्टहरूलाई, हाम्रो लिडर्सहरूलाई हामीले सर्टेन ठाउँमा गर्न सक्छौँ। त्यो ठुलो कुरा छैन। हेमोडायलिसिस त्यस्तो खालको होइन। तपाईँले जसरी सोध्नुभयो प्रश्न, पोसिबल छ, धेरै ठुलो कुरा होइन, सिम्पल।
पोसिबल भएको कुरा त भन्नुहोस् न डाक्टर साहब।
मैले भनिसकेँ। अब मेरो विचारमा I think let's not deviate from this particular point है। तपाईँहरूले यत्रो ध्यान दिनुभयो, आउनुभयो, I am very grateful होइन। तपाईँहरूसँग भेट्न पनि पाएँ, I am very grateful.
खुसी व्यक्त गर्नु मात्रै प्रेस मिट गर्नुभयो डाक्टर साहब?
Of course खुसी व्यक्त गर्ने प्रेस मिट गरेको हो। मलाई बेखुसी हुनको लागि म थोरै आउँथेँ होला तपाईँको अगाडि, म त एकदम खुसी भएर आइरहेको छु, होइन र?
ठिक छ डाक्टर साहब, अब कति समयपछि हामी प्रधानमन्त्रीलाई डिस्चार्ज भएको हेर्न सक्छौँ त त्यसो भए?
मोस्ट प्रोबब्ली आज इभिनिङमा जाने सम्भावना हाई छ, एबाउट 99%,
कति बज्छ?
एबाउट 8-9 बजीसम्म जानुहुन्छ। Okay, thank you so much.